नमस्ते।
सुरुबाट। Hello everyone. भयो, start start start. Hello everyone.
2,000 years later.
Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Kohima Rohini. फेरि पनि नयाँ भिडियोज लिएर आइसकेँ। अनि साथीहरू, आज चाहिँ तपाईँहरूले मुनि थम्बनेल अनि बाई the title हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला के सम्बन्धित भिडियो लिएँ भनेर। अनि साहिलको फोनबाट चाहिँ मैले भिडियो बनाउनु खोजेको थिएँ, तर साहिलले चाहिँ फोन झारामदिएर फुटाउनु भएको रहेछ। अनि आज हामीले चाहिँ खास चाहिँ Q&A video लिएको हो। अनि साहिलको फोन बिग्रेको कारणले गर्दा चाहिँ मैले सबै तपाईँहरूले सोध्नु भएको क्वेसनहरू चाहिँ मैले यहाँ कपीमा लेखेको छु। अब हामीले चाहिँ कपीबाटै गर्छौँ, अब फोनै बिग्रेपछि त फोनको कामै भएन। अनि चाहिँ अब केही नबोलिकन चाहिँ म फटाफट फटाफट तपाईँहरूको क्वेसन पढेर सुनाउँछु। साहिलले चाहिँ बटङ टङ टङ पारेर रिप्लाई दिनुहुन्छ। सुरुमा चाहिँ म दिप्सुबाट चाहिँ, दिप्सु वानबाट चाहिँ म क्वेसन पढ्न सुरु गर्छु। हस् हस्,
हस्
यता हेरेर हस्, यता हेरेर होइन।
हस्।
सुरुमा चाहिँ दिप्सुले भन्नुभएको छ, हजुरहरूको एक्स कतिजना थियो, दुवैजनाको कहिले भन्नुभएको छ। भन्नु फटाफट दिनु।
धेरै नै थियो,
धेरै थियो मतलब हुन्छ नि त, एउटा दुईटा तिनवटा।
धेरैमा भन्दा नि 3-4 जना, धेरै होइन। तिम्रो चाहिँ कतिजना त?
मेरो त झन् धेरै नै थियो काउन्ट पनि,
मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन त हौ।
त्यही भएर दुई तिनजना एक्स बनाएको हो होइन।
2-3 जना मात्र, धेरै होइन, तिमी जस्तो धेरै
अझै पनि धेरै होइन, धेरै होइन, दुई तिनजना अरे।
हजुर।
अनि दुईजनाकै थियो भनौँ न। आयुषाले गर्नुभएको छ त, सुरु क्वेसन गर्नुभएको छ, तपाईँहरूको बिच झगडा हुँदा को धेरै रिसाउँछ
म रिसाउँछु, ऊ पनि रिसाउँदा रिसाउँछ, तर म चाहिँ धेरै रिसाउँछु।
र कसले धेरै पकाउँछ?
मैले नै पकाउँछु।
अनि नेक्स्ट क्वेसन गर्नुभएको छ आयुषाले नै, हजुरहरूको रिलेसनसिप फ्यामिलीमा थाहा पाउनुभयो र?
थाहा छ, मेरो फ्यामिलीलाई सबैलाई थाहा छ, उसको फ्यामिलीलाई पनि थाहा छ, कतिलाई थाहा छैन होला, कतिलाई थाहा छ, थाहा छ।
अनि अर्को चाहिँ मनिषले गर्नुभएको छ, दिदी तपाईँको घर र दादाको घर नजिकै हो र सधैँ भेटिरहनुहुन्छ त भन्नुभएको छ।
यहाँदेखि 20 मिनट जस्तो लाग्छ होला मेरो घर पुग्नु चाहिँ, मेरो रुम। उसको चाहिँ रातो पुल हो, मेरो चाहिँ हलदार चोक हो क्या। हुन्छ, भेट हुन्छ, भेट हुँदैन भन्दिनँ, हुन्छ हुन्छ हुन्छ, जहिले भन्दा नि हुन्छ, हप्ता दिन 10 दिनमा हुन्छ, भेट भइरहेको छ।
जहिले हुन्छ कि हुँदैन? अनि अर्को क्वेसन चाहिँ रितु गुरुङले गर्नुभएको छ, दिदी किन प्र्याङ्क भिडियो डिलिट गर्नुभएको थियो भन्नुभएको थियो। साथीहरू, प्र्याङ्क भिडियो चाहिँ त्यस्तै हल्का प्रब्लम आएको थियो, धेरै इङ्ग्लिस हाँक्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यो मैले काट्नु बिर्सेछु क्या, भुलेछु।
रफ, मैले रफ बोलेर
अनि त्यही भएर
त्यो सहर आयो नि त हो अनि त्यतिखेर।
अनि भुलेर चाहिँ त्यही भएर चाहिँ त्यहाँ चाहिँ हल्का लिनु मानेन भिडियो, अनि त्यही भएर मैले फेरि डिलिट गरेर चाहिँ फेरि अपलोड गरेको हो। अनि नेक्स्ट क्वेसन चाहिँ आशिका थापाले गर्नुभएको छ, तपाईँहरूको मम्मी बाबालाई थाहा छ रिलेसनसिपमा बस्नु भएको र कति भयो रिलेसनसिपमा बस्नु भएको भनेर सोध्नु भएको छ।
मेरो फ्यामिलीलाई चाहिँ सबैलाई थाहा छ, मेरो मम्मी पापा सबैलाई थाहा छ।
अनि मेरो पनि हल्का अब के भनौँ, स्पष्टसँगले चाहिँ मेरो भाउजू अनि पापालाई पनि भनेकै हो, अब दाईहरूलाई पनि थाहा छ भनौँ न होइन, मम्मीलाई पनि थाहा छ। अनि रिलेसनसिपमा बसेको चाहिँ हाम्रो चाहिँ यो चैत अन्तिम चाहिँ ठ्याक्कै हाम्रो 1 इयर्स कम्प्लिट हुन्छ।
एक वर्ष, एक वर्ष।
अनि मिके श्रेष्ठले भन्नुभएको छ, तोरीबारीतिर को हो भन्नुभएको छ।
म तोरीबारीतिर हो त।
अनि आर्यन लाम्सालले भन्नुभएको छ, फर्स्ट क्वेसन चाहिँ के गर्नुभएको छ भने,
हजुरको राई।
दी हजुर कति क्लासमा पढ्नुहुन्छ भन्नुभएको रहेछ। हजुरको राई सायल दादाको कास्ट के हो? कास्ट के हो तपाईँको?
म चाहिँ म्याथ्सके श्रेष्ठ हो, मेरो मामाले चाहिँ फेरि राई खालो नि त।
अनि दिदी हजुर कतिमा पढ्नुहुन्छ? मैले चाहिँ 12 कम्प्लिट गरेको है साथीहरू,
कम्प्लिटै हो,
एक्जाम सेक्जाम दिएर पुरा कम्प्लिटै हो मेरो चाहिँ भन्नुपर्छ।
कम्प्लिट,
अब कम्प्लिटै हो, कस्तो मजाक तरिकाले भनिदिनु भएको।
कम्प्लिटै।
ममता राईले अर्को क्वेसन गर्नुभएको छ, तपाईँ कुन कलेज पढ्नुभएको नाना? Lots of love from Khotang भन्नुभएको छ। म चाहिँ महेन्द्रोदय माध्यमिक विद्यालय पढेको हो इलामको। अनि लट्स अफ लभ भन्नुभएको छ फ्रम खोटाङबाट। अनि गुदन छारी भन्नुभएको छ। फर्स्ट क्वेसन चाहिँ के गर्नुभएको छ भने साहिल के काम गर्नुहुन्छ अनि घर कता हो दुईजनाको फ्यामिलीलाई दुईजनाकै भन्नुभएको छ। यो क्वेसन फर्स्ट भयो। अनि फ्यामिलीलाई थाहा छ कि नै थाहा छ कि नै लभको बारेमा दुवैजनाको फ्यामिलीमा भन्नुभएको छ।
हाम्रो फ्यामिलीलाई थाहा छ।
सुरुमा पनि भन्यौँ हामीले यो क्वेसनको एन्सर त दिइहाल्यौँ होइन। अनि अब साहिलले के काम गर्नुहुन्छ,
म चाहिँ काम गर्दै थिएँ अस्ति, अनि त्यो अलिकति मेरो एक्सिडेन्ट भएर मैले काम गर्नु त्यहाँनिर त्यो अङ्कलले पनि भनेर मैले त्यहाँ छोडेँ होइन। अनि अहिले चाहिँ म बारिस्टा सिक्दैछु है, को कोलाई सिक्नु मन छ आउँदा हुन्छ है।
काम गर्नुहुँदैन। अनि अर्को चाहिँ तामाङ क्विनले गर्नुभएको रहेछ। कति दुईवटा क्वेसन गर्नुभएको छ तामाङ क्विनले चाहिँ। फर्स्ट क्वेसनमा चाहिँ तपाईँहरूको फ्युचर ड्रिम के छ?
मेरो फ्युचर ड्रिम भनेको चाहिँ के हो, कमाउने हो, फ्यामिलीलाई हेर्ने हो, अनि बन्दनासँग घर बसाउने हो, त्यही हो।
फ्युचर अनि मेरो फ्युचर ड्रिम भनेको चाहिँ अब के भन्नु, त्यही हो, कमाउने हो, जमाउने हो, बाबुआमालाई खुसी राख्ने हो।
सेम टु you नि, त्यही हो नि, त्यही हो नि,
अनि अर्को क्वेसन चाहिँ गर्नुभएको छ, एज कति हो दुवैजनाको भन्नुहोस् न हस्, क्युट कपाल फ्रम केटिएम भन्नुभएको छ। एज चाहिँ हाम्रो सेम हो, सेम 1990।
सँगै हो हामी, सँगै। 62 साले, 62 साले।
जोन कार्की हुनुहुन्छ, दुईवटा क्वेसन गर्नुभएको छ जोन कार्कीलाई। पहिले पनि तपाईँहरूको घर दमक नै थियो भन्नुभएको छ पहिले क्वेसन।
म चाहिँ दमक बसेको 6-7 वर्ष भइसक्यो होला, 6-7-8 वर्ष कति वर्ष भइसक्यो। अनि खास घर चाहिँ मेरो तोरीबारी इलाम पर्छ क्या, तर म बस्ने चाहिँ झापा बसेको हो क्या दमक।
म चाहिँ रुम लिएर बस्छु। कति भयो ल परेको, अघि सुरुमै भन्यो है यो ल परेको चाहिँ 1 वर्ष पुग्छ भनेर।
1 वर्ष।
अनि सन्ध्याले गर्नुभएको छ अर्को क्वेसन चाहिँ, फर्स्ट तिनवटा क्वेसन गर्नुभएको छ, के के काम गर्नुहुन्छ दुवैजनाले भन्नुभएको छ। हामी दुईजनाले चाहिँ केही काम गर्दैनौँ है साथीहरू,
उसले चाहिँ नेल बनाउनु सिक्छ, म चाहिँ बारिस्टा, म चाहिँ क्याफे कफीमा उयो बनाउँछु।
त्यो त
म चाहिँ रोल नि यसरी रोल गर्नु परेन,
यस्तो यस्तो गर्नु पर्दैन त हात त। अनि यसो यसो गर्नु त यस्तो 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 हल्लाउँछ पुरा ऱ्याप हानेको जस्तो।
रोल बनाउनु सिक्छु। को कोलाई खानु मन लाग्छ आउँदा हुन्छ है, म क्याफे खोल्छु अब बिस्तारै अरे।
अनि साहिल श्रेष्ठलाई चाहिँ सेकेन्डमा आएको छ। साहिल श्रेष्ठ हो भनेर के फ्यामिलीले एक्सेप्ट गर्नुहुन्छ भनेर सोध्नु भएछ। के गर्नुहुन्छ होला मेरो फ्यामिलीले?
अफकोर्स अरे
अब गर्नुहुन्छ होला, मैले उसलाई मन पराइसके पछाडि त अब गर्नै पर्यो नि होइन र।
परेन।
अनि अर्को क्वेसन चाहिँ दुवैजनाको भ्लग मलाई अति मन पर्छ, सायलले वन्दनालाई प्र्याङ्क गर्नु पर्यो है।
अब बिस्तारै आउँछ, खत्रै भ्लग आउँछ अब बिस्तारै।
भ्लग होइन प्र्याङ्क
प्याङ हो नि त, भ्लगै हो नि त त्यो नि।
कहिले गर्नुहुन्छ?
कहाँ तिमीलाई भनेर गर्छु त अनि, हुन्छ नि अब कुनै न कुनै दिन।
नेम सराजले चाहिँ गर्नुभएको रहेछ। हजुरहरू रिलेसनमा बसेको कति भयो? सुरुमा कसले प्रपोज गरेको हो? बिहे भयो कि नै?
मैले हो सुरुमा चाहिँ प्रपोज गरेको, उसलाई चाहिँ मैले अनकन भेटाएको क्या फेसबुकमा, अनि त्यत्तिकै त्यत्तिकै बोलचाल भयो, अनि प्रपोज गरेँ, लभ पऱ्यौँ। यसरी अहिले हामी चाहिँ बिहे गरेको छुइनँ, अब पछि गर्ने हो बिहे।
जेनिसाले गर्नुभएको छ, हजुर र दाई कहिले म्यारिड गर्ने? अनि लास्ट क्वेसन अर्को गर्नुभएको छ, लास्ट क्वेसन नै भन्नुभएको छ, हजुर कता बस्नुहुन्छ?
हामी चाहिँ झापा हो, हामी चाहिँ झापा बस्छौँ दमक,
म्यारिड चाहिँ गरेको छैन है हामीले।
म्यारिड चाहिँ होइन हामी।
क्रिस्मा पान्तवाराले अर्को गर्नुभएको छ, तिनवटा क्वेसन पो गर्नुभएको रहेछ त। दाई धेरै रुनुहुन्छ कि दी? सानो क्वेसन, छोटो क्वेसन गरिदिनु, एन्सर भनिदिनु।
म रुन्छु, धेरै नै रुन्छु उसको लागि।
ऊ धेरै रुन्छ। अनि अर्को नेक्स्ट क्वेसन गर्नुभएको छ, हजुरहरू दुईजनाबाट कसले धेरै माया गर्छ जस्तो लाग्छ?
मैले
मलाई चाहिँ लाग्छ उसले नै गर्छ होला धेरै माया चाहिँ।
गर्छु त अनि,
अब म
तिमी गर्दैनौ?
गर्छु, अब होइन लाग्छ लाग्छ भन्नुभएको छ। मलाई चाहिँ त्यस्तो फिल लाग्छ, तपाईँले धेरै मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ भन्नुभयो।
लु
अनि अर्को थर्ड क्वेसन गर्नुभएको छ, हजुरहरू दुईजनाकै फ्यामिलीलाई इजिली यो रिलेसनसिपमा एग्री हुनुभयो कि स्ट्रगल भयो भन्नुभएको छ। हाम्रो दुईजनाको रिलेसनसिपमा चाहिँ दुईजनै सहमत चाहिँ अब बिहे गरेको र बिहे चाहिँ गरिहालेको छैन, अब त्यो त पछि नै हेर्नुपर्छ। स्ट्रगल भन्ने चिज चाहिँ केही थाहा छैन, केही थाहा छैन भने केही भएको छैन, स्ट्रगल चाहिँ केही गर्नु परेको छैन। बस अहिले चाहिँ ल परिरहेको छौँ, चलिरहेको छ होइन, केही त्यस्तो चाहिँ प्रब्लमहरू चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
आएको छैन।
अनि अर्को भन्नुभएको छ फेरि दाइलाई नयाँ प्र्याङ्क गर्नु पर्यो,
अब मलाई प्र्याङ्क गर्दैन है उसले, मलाई गर्दैन नयाँ।
लभ you from KTM भन्नुभएको छ। अर्को नेक्स्ट क्वेसन कृष्णले गर्नुभएको छ, कृष्ण तिवारीले गर्नुभएको छ, तिनटै क्वेसन गर्नुभएको रहेछ। हजुरहरू कता बस्नुहुन्छ? म सुरुमा क्वेसन पढ्छु अनि त्यस पछाडि सबैको एन्सर भन्नु ल। हजुरहरू कता बस्नुहुन्छ? हजुरको टिकटक आइडी के छ? हजुरहरू कति एज भयो? हजुरहरू के के काम गर्नुहुन्छ?
हामी चाहिँ दुईजनै झापा बस्छौँ होइन, दमक झापा बस्छौँ, दमक झापा।
एज कति भयो
अनि एज चाहिँ हाम्रो एउटै हो होइन, 19-19।
भनिदिनु न। अनि अर्को क्वेसन, टिकटक आइडी के के छ?
अनि टिकटक आइडी चाहिँ उसको चाहिँ कुइमा भ्लगर छ होइन, युट्युबर कुइमा भ्लगर छ, मेरो चाहिँ सायल मास्के छ होइन।
उसको चाहिँ
उसको उयसमा होला मेरो एकाउन्ट बायोमा।
बायोमा, दुईजनाकै बायोमा छ। मेरो कोही युट्युबर कोयुमा राई भनेर, ए कोयुमा राई अरे सरी, कोयुमा भ्लगर भनेर सर्च गर्नुभयो र बायोमा गएर चाहिँ उसको एकाउन्ट पाउनुहुन्छ है। अनि अर्को चाहिँ हजुरहरू के के काम गर्नुहुन्छ, सुरुमै भन्यौँ काम चाहिँ हामी गर्दिनौँ भनेर। अनि अर्को चाहिँ प्रशान्तले गर्नुभएको छ, तासाईले गर्नुभएको छ, प्रशान्त तासाई, तपाईँको लभ स्टोरीमा फ्यामिलीको सपोर्ट छ कि नै भन्नुभएको छ, फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन चाहिँ हजुरहरूको लभ स्टोरीमा प्रब्लम आएको थियो कि नै?
आएको थियो लभ स्टोरीमा प्रब्लम आएको थियो, म हराएको थिएँ, अनि फेरि भेट भयो, बोल्यौँ। त्यस्तो फ्यामिलीमा चाहिँ त्यस्तो छैन,
अहिलेसम्म चाहिँ भएको छैन, नहोस् पनि।
छैन, नहोस् पनि, राम्रो होस्।
लभ स्टोरीमा फ्यामिलीको सपोर्ट त छ।
धेरै नै छ।
विमला तामाङले गर्नुभएको छ अर्को क्वेसन, दिदीको घर चाहिँ कहाँ हो भन्नुभएको रहेछ। मेरो घर चाहिँ इलाम हो है साथीहरू, इलाम माङ्सेबुङ 1 हो। अनि सन्तोष तामाङले गर्नुभएको छ तपाईँहरू के थरी हो?
म चाहिँ नेवार हो, ऊ चाहिँ राई हो।
अनि मनिषा पौडेलले गर्नुभएको छ हजुरहरूको पहिलेको एक्स थियो कि नै, मन पराउनु हुन्थ्यो? हजुरहरूको रिलेसनसिप हुनुभन्दा अगाडि अनि यदि थियो भने के कारणले धोका दिनुभयो भनेर भन्नुभएको छ। र कसरी धोका भयो र कसरी तपाईँको कसरी ब्रेकअप धोका दिनुभयो त्यो केटीलाई? उसले चाहिँ धोका दिएको होइन, उसले चाहिँ धोका खाएको केटा हो। धोकेबाज।
तिमीलाई पनि धोकाइदिएको हो।
मलाई त चिट गरेको हो, धोका दिएको होइन, चिटरहरूले चिट गरेको हो। त्यस्तो कुराहरू छोडिदिउँ। अनि दियाले गर्नुभएको छ। अनि हजुरहरू के लेख्नु भएको छ हौ, कति क्लास भन्नुभएको रहेछ? हाम्रो क्लास चाहिँ उसको चाहिँ 11 सकिएको हो कि होइन थाहा छैन, जे होस् मेरो चाहिँ 12 कम्प्लिट भएको हो। अनि भन्नु न के हो अब हाँस त पो,
कम्प्लिट कम्प्लिट।
11 पढ्दा पढ्दै छोडेकै उसले चाहिँ।
बनाऊ न बनाऊ।
विवशले भन्नुभएको छ अर्को दुईजनाको नेम भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन गर्नुभएको छ घर कता हो भन्नुभएको छ। अनि थर्ड क्वेसन गर्नुभएको छ फ्यामिलीलाई सबै कुरा थाहा छ कि नै, हजुरहरूको रिलेसनसिप यो रिलेसनसिपमा थाहा छ कि नै भनेर चाहिँ धेरै क्वेसन गर्नु भइसक्यो। यो चाहिँ हामीले रिप्लाई गर्दिनौँ होइन, अगाडि पनि गरिहाल्यौँ होइन। दुईजनाको नेम चाहिँ भन्दा उसको नाम चाहिँ के हो, साहिल श्रेष्ठ हो।
सायल
अनि मेरो नाम चाहिँ वन्दना राई हो है। अनि घर चाहिँ कता हो भन्नुभएको छ, तपाईँको घर कहाँ हो?
इलाम।
इलाम तोरीबारी हो। मेरो घर चाहिँ इलाम माङ्सेबुङ हो। अनि अब अर्कोतिर जाउँ। आयुषासीले भन्नुभएको छ तपाईँलाई साहिल दाईले अस्ति प्र्याङ्क गर्दा मात्र मुख छाड्नु भएको कि अरू बेला पनि रिसाएको बेला त्यस्तो गर्नुहुन्छ भनेर ट्याक्ल्याक्क हान्नुभएछ।
घरिघरि रिस उठ्दा छाड्छु,
रिस उठ्दा मेन कुरा भनेको चाहिँ अब यस चाहिँ उसले चाहिँ मुख चाहिँ छाडी चाहिँ हाल्नु हुँदैन, छाड्नु हुँदैन पनि, तर उसलाई रिस उठेको बेला चाहिँ धेरै नै छाड्छ, कन्ट्रोल गर्नुभन्दा पनि कन्ट्रोल गर्दैन, खै के भएको हो।
सक्दैन।
अनि अर्को क्वेसन चाहिँ गर्नुभएको छ लक्कीले, बिग फ्यान नाना एन्ड दादा, हजुरहरूको जोडी बब्बाल बब्बाल छ। अनि क्वेसन भन्नुभएको रहेछ, हजुरहरू कुन ठाउँबाट हो? अनि अर्को क्वेसन गर्नुभएको छ, हजुरहरू कतिमा पढ्नुहुन्छ? अनि अर्को क्वेसन गर्नुभएको छ, हजुरहरूको एज कति हो? प्लिज नाना रिप्लाई दिनु न है भन्नुभएको छ। हामी दुवैजना चाहिँ भन्दा अघि सुरुमा भनिहाल्यौँ होइन, यो क्वेसन फेरि रिपिट भएर आयो। ऊ चाहिँ तोइबारी हो, म चाहिँ माङ्सेबुङ इलामबाट हो। अनि हजुरहरू कतिमा पढ्नुहुन्छ भन्यौँ, यो त भनिहाल्यौँ 12। अनि उसको चाहिँ 11 पढ्दा पढ्दै उसले छोडेको हो हिरो भएर।
एज चाहिँ 19 19 हो है।
अनि एज त 19 19 हो। अनि निसाले गर्नुभएको छ, निसाले चाहिँ तिनवटा क्वेसन गर्नुभएको रहेछ, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभएको रहेछ। अनि साहिल दादाको कास्ट के हो, हजुर र साहिल दादाको एज फ्रम ताप्लेजुङबाट भन्नुभएको रहेछ। एज त भनिहाल्यौँ साथीहरू, अब त्यो नभनी बसौँ। अनि हजुर र साहिलको एज यो नभन्ने नै। अनि साहिल दादाको कास्ट के हो अगाडि पनि भनेकै थियौँ।
म श्रेष्ठ हो।
अनि हजुरहरूको फ्यामिलीमा, मेरो फ्यामिलीमा चाहिँ मेरो पापा मम्मी दाई दुईजना हुनुहुन्छ, अनि भाउजू अनि भदैनी हुनुहुन्छ, अनि म।
अनि मेरोमा चाहिँ 4 जना हुनुहुन्छ है।
को को हुनुहुन्छ?
दिदी
अब ढिलो भन्नुपर्छ, दिदी, मम्मी, पापा अनि सायल।
अनि दिदी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि म छु। हामी चाहिँ 4 जना मात्रै।
अर्को नाम आएको छ सुरज खड्काले। यो चाहिँ मलाई यो क्वेसन चाहिँ कति हाँस उठेको हो, क्वेसन भन्दा पनि मलाई यो कमेन्ट लेख्नै मन पऱ्यो क्या साथीहरू, लेख्नै हेर न
ल पढ पढ।
कस्तो नाम हौ, स्याल।
सायल हो, सायल, स्याल होइन, सायल।
स्याल होइन, तपाईँहरूले त्यो रोमनबाट हेर्दा चाहिँ स्याल भएको हो, तर उसको नाम चाहिँ सायल हो है खास, SAYAL Sayal. अनि किचिक्क हाँसिदिनु भएको स्टोरी मैले यहाँ बनाइ पनि दिएको छु। अनि अर्को क्वेसन चाहिँ के गर्नुभएको छ भने सुरजले नै गर्नुभएको छ, हाइट डिफ्रेन्ट कति हो र, घर छेउछेउमा कि टाढा टाढा, एज ग्याप कति हो, अनि भनिदिनु पर्यो छिटो भन्दा छिटो म्यासेजको रिप्लाई आउनु पर्यो है, धेरै माया छ भन्नुभएको रहेछ। हाम्रो घरभन्दा पनि रुम चाहिँ नजिक नजिक हो, उसकोसम्म पुग्नुको लागि चाहिँ 30 रुपियाँ भाडा लिन्छ। अनि अर्को कुरा चाहिँ के भन्नुभएछ भने चाहिँ एज ग्याप चाहिँ हाम्रो एज ग्याप छँदै छैन। अनि अर्को डिफ्रेन्ट हाइटको डिफ्रेन्ट भन्दा चाहिँ ऊ चाहिँ मभन्दा चाहिँ कति धेरै नै फरक होला, ऊ चाहिँ
4, 4, 5 छु होला हौ, कति हो।
5 फिट त्यस्तै 3-4 होला, अनि म चाहिँ 4'9 छु है साथीहरू, म चाहिँ डल्लो छु। अनि खोइ अर्को चाहिँ जेठो नै होला नि, जेठोले गर्नुभएको रहेछ, कुन मोबाइलबाट भ्लग गर्नुहुन्छ भन्नुभएको रहेछ। मेरो चाहिँ स्यामसङ A114 हो है साथीहरू। अनि अर्को चाहिँ गर्नुभएको छ के हो, खुकुरी हो कि क्या हो, खुकुरीले गर्नुभएको रहेछ हो, नाम पनि कति कमेडी हो खुकुरीले। द अब कहिले म्यारिड हुने तपाईँहरूको?
बिस्तारै हुने म्यारिड अब बिस्तारै। पहिला कमाउने होइन, धमाउने, घर बसाउने अनि उडाउने।
ल ल। अनि दिपितले गर्नुभएको छ, दिपित
ल परेको कति इयर्स भयो अरे? हाम्रो चाहिँ 1 इयर्स हुन आँट्यो है। दिप्सुले फेरि गर्नुभएको रहेछ।
सपना खालिने भन्नुभएको छ। हजुरको घर कहाँ हो द भन्नुभएको रहेछ। मेरो घर चाहिँ खास इलाम हो। अनि दिप्सुले भन्नुभएको छ हजुरको एक्स कतिजना थियो? दुईजना खोइ कहिले? यो त सुरुमा पनि भनिहाल्यौँ, धेरै नै थियो।
थियो होला 10-12 जना। तिम्रो र मेरो जोड्दा नि 10-12 जना पुग्दैन होला।
त्यसो भए तपाईँको 5जना थियो, मेरो 5जना थियो।
थियो 3-4 जना।
अनि मलाई त भन्नुभएको छ मेरो त एउटा पनि गर्लफ्रेन्ड थिएन, तिमी मात्रै हो, तिमी मात्रै हो, अन्तिम पनि तिमी, टुप्पी पनि तिमी भन्नुभएको थियो कि भन्नुभएको थिएन?
ल बात आउनु पढ न, पढ न। अन्त तिमी अन्तिम पनि मेरै, जुनीभरि पनि मेरै हो तिमी।
खुलास त यस्तो हुँदो रहेछ नि त, थिएछ है उसको चाहिँ धेरै। अनि निशाले गर्नुभएको छ देखाऊ, दाईको मम्मी बाबा कहाँ हुनुहुन्छ, दाई कसको घरमा बस्नुहुन्छ?
म चाहिँ नानासँग बस्छु होइन, रुममा लिएर बसेको। अनि मेरो मम्मी बाबा चाहिँ युएसमा हुनुहुन्छ होइन, म चाहिँ दिदीसँग बस्छु।
अनि निरुता शर्माले भन्नुभएको छ, कहिले पनि डेन्जर झगडा परेको छ।
भर्खर भन्दा नि हिजो भर्खर परेको यो डेन्जर।
दिपेना को भन्नुभएको छ? छ भने भनिदिनु होला, किन र कसरी, न्यू सब्सक्राइबर भन्नुभएको छ होइन।
हिजो भर्खरै भएको छ, हिजो भर्खरै।
हिजोको त के सामान्य हो नि, डेन्जर झगडा चाहिँ कहिले परेको छ?
ए भएको छ,
भएको छ साथीहरू, एक दिन भएको छ, म भन्छु ल
भएको छ। अन्त
साथीहरू। एक दिन म चाहिँ लाइभ बस्ने भनेर गएको थिएँ होइन, 12 बजीतिर, अनि क्लास पनि जानुपर्ने थियो। अनि म चाहिँ लाइभ बस्छु लाइभ बस्छु भन्दा उसले चाहिँ मलाई मान्दै थिएन। अनि म चाहिँ साप्पी रिसाएर जबरजस्ती लाइभ बसेँ। अनि उसले चाहिँ मलाई फोन गर्यो गर्यो गर्यो, अनि ब्याक भएर चाहिँ म बाजेँ उसँग, धेरै बाजेँ होइन, साप्पी बाजेँ। अनि रिसले ऊ चाहिँ रिस कन्ट्रोल गर्नु नसकेर ऊ चाहिँ मेरो रुममा सिटीमा, सिटी पनि खोइ आकाशमा उडाएर लियो कि खोइ कहाँबाट उडाएर लियो हो, म त लुगा सुगा लगाएर भागिदिनु पऱ्यो भनेर चलिदिनु पऱ्यो भनेर तल गएको त ऊ यहाँपट्टितिर बाटो छेउमा पो टुक्लुक्क सिटी अगाडि आयो। अनि फेरि म चाहिँ लुसुक्क झोक्रेको कुखुरा जस्तो गरेर यता आएँ, यता आइनँ त नि, यतै फर्किनु खोज्दै थिएँ। अनि मलाई चाहिँ यस्तोमा समातेर घससो तानेर उता लग्यो। अनि साप्पी झकार्यो, चिच्यायो, साप्पी करायो, थर्कायो। अनि आएर यो खाटहरूलाई ढ्याम्की ड्याम मुर्कीले हान्यो, भित्ताहरूलाई मुर्कीले हान्यो। त्यो बेला चाहिँ साप्पी झगडा परेको छ। त्यो बेला चाहिँ न्यु चाहिँ मैले नै खोजेको थिएँ।
कसरी खुलास्ता भनेर अन्त नि
मलाई चित्त बुझेन भने चाहिँ साथीहरू म चाहिँ अब हुन्छ नि, गर भनेपछि गर गर, नगर भनेपछि नगर नगर, गर्छु भनेपछि गर्छु गर्छु। त्यो टाइममा चाहिँ मैले लाइभ जान्छु भनेको थिएँ नि त होइन, तपाईँलाई जानु दिनु भएको थिएन नि त। अनि त्यही भएर चाहिँ झगडा भएको थियो।
किन जानु भनेर के हो?
अनि प्रिया राईले चाहिँ भन्नुभएको छ, दिदी तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ अनि दाईको फ्यामिलीमा अनि को को हुनुहुन्छ? त्यो त भनिहाल्यौँ। मेरो फ्यामिलीमा चाहिँ मेरो पापा, मम्मी अनि सानो भदैनी अनि मेरो भाउजू, दुईजना दाई, म हो। अनि उसको फ्यामिलीमा चाहिँ मम्मी पापा अनि दिदी अनि सायल हुनुहुन्छ, चारजना।
नाना
अनि साथीहरू यति कमेन्ट गरिदिनु भएको रहेछ, हामीले तपाईँहरूलाई पढेर सुनाइहाल्यौँ। अब यो चटपटे चाहिँ खाइसक्नुपर्ने हुन्छ अनि साहिललाई पनि क्लास जानुपर्ने हुन्छ।
म चाहिँ चटपटे खान्छु ल अब।
त्यही भएर चाहिँ मैले चाहिँ छिटो छिटो तपाईँहरूले सोध्नुभएको क्वेसन पढेर पनि जवाफ छिटो छिटो नै दिएँ। मैले भने नि दुईजनाकै आफ्नो आफ्नो प्रब्लम हुन्छ क्या, उसलाई क्लास जानुको हतार हुन्छ, म रुम यसरी बसेको बेलामा यस्तै हुन्छ क्या, अनि त्यस्तै भइहाल्यो। अनि तपाईँहरूले यसरी स्विट स्विट कमेन्ट गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै माया, अनि यसरी नै साथ सपोर्ट गरिदिनु होला। जुठो मुखले त्यहाँ माया गर्दैछ हौ। अनि यो चाहिँ मैले आफै हातले बनाएको हो। चाउचाउ चाहिँ झऱ्यो हौ। भन्नु बोल्नु न एकछिन, टाइम हुने बेला भइसक्यो भन्दा नि भइसक्यो। अब त 3 साढे भयो, साइकलमा जानुहुन्छ।
अब त्यही हो साथीहरू, तपाईँहरूले क्युएनए भिडियो भन्नुभएको थियो, हामीले क्युएनए भिडियो लिएर आइसक्यौँ होइन। नराम्रो लागे पनि हेरिदिनु होला, यसरी नै माया साथ सपोर्ट दिनु होला। हामीलाई नि बुझ्नु न, माथि माथि पुग्नु छ हामीलाई नि,
अनि के पो भन्नु आँटेको थियो अर्को कुरा त, तपाईँहरूले चाहिँ डेली भ्लग भन्नुहुँदै थियो, अब डेली भ्लग त गर्नु सकिँदैन होला जस्तो लाग्छ।
सकेसम्म सकेसम्म
सकेसम्म चाहिँ ल्याउँछौँ होइन। अब मैले भनिहालेँ नि, उसको र मेरो टाइमिङ पनि मिल्दैन। अब उसँगै बनाउनु पर्छ, उसँगै बसेरै बनाउनु पर्छ भन्ने पनि हुनु त हुँदैन, त्यो पनि भन्नुहुन्छ होला होइन। किनभने चाहिँ अब म ल ठिक छ मैले मात्रै बनाएँ भने पनि अब सधैँ एउटै कन्टेन्ट हुन्छ क्या, घर आउने क्लास जाने, घर आउने क्लास जाने, त्यही हुन्छ। अनि तपाईँहरूलाई पनि त्यो एउटा मात्रै भिडियोज देख्दा त बोर लाग्छ नि त। अनि त्यही भएर चाहिँ जति सक्दो चाहिँ अब ल्याउने प्रयास चाहिँ जारीमै छ, हो कि होइन?
खतरा खतरामा हान्छु, खतरा
हेरौँला कुनै दिन कहिले चाहिँ गर्दो रहेछ हेर्नु पऱ्यो।
खतरा
के चाहिँ गर्नुहुन्छ भन्नु त लु?
गर्छु।
सक्नुहुन्छ होला।
रुवाइदिन्छु तिमीलाई म।
मलाई साथीहरू नि उसले चाहिँ 2-3 दिन मलाई इग्नोर गरेको थियो हो। अनि त भरे त के भन्छ नि त्यहाँ इग्नोर पो भन्दो रहेछ हौ साथीहरू मलाई त। तर मलाई कति चित्त दुखेको छ नि।
कहिले हो?
हिजो अस्ति।
कहिले हो? तिमी आफै रिसाएको गर्नु। ल म क्लास निस्किन्छु।
मलाई कस्तै गर्नु भएन नि त।
40 भयो। अनि त्यही हो, यसरी नै माया दिनु होला हामी दुईजनालाई, साथ सपोर्ट पनि दिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि
हेर न के बनाइदिएको यो लु
यसरी नै माया दिनु होला सबैजनाले।
लु के बनाएको
त्यही हो, साकाला बिन्दु सबैजनालाई माया छ।
यो कपाल चाहिँ के बनाइदिएको साथीहरू यस्तो गर्नु है त। लु एकैचोटि लु रेडी रेडी 1 2 3।
साकाला बिन्दु सबैजनालाई माया छ।
क्या ल साथीहरू अब चाहिँ यति भन्दै अब चाहिँ साहिल पनि क्लास जानुहुन्छ। साहिल गएर उसको चाहिँ 4 बजीदेखि हो नि त, अनि यहाँदेखि अब त छिटै पुगिन्छ।
मेरो टाइम भयो, मेरो टाइम भयो।
अनि
साकाला बिन्दु नमस्ते।
कुन चाहिँ को साकाला बिन्दु सिक्यो चाहिँ
यसरी नै माया दिनु होला, साथ दिनु होला। नमस्कार, यति नै हो भिडियो चाहिँ। के भने भिडियो चाहियो चाहियो भन्नुहुँदै थियो होइन, टक्क आइसक्यो होइन।
चर्च भन्नु न
के भने भिडियो टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले होइन। ल यति नै हो भिडियो चाहिँ। मलाई क्लास गर्नु ढिलो हुन्छ।
भन्दै नि आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। अब अर्को ब्लगमा भेटौँला। Tata bye bye, love you.
Bye bye.